राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापति रवि लामिछानेले सरकारले आफूमाथि प्रतिशोध साधेको दावी गरेका छन्। आज मंगलबार सभामुख देवराज घिमिरेलाई भेटेर फर्किने क्रममा सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै उनले आफू जन्मिनुभन्दा अगाडि हजुरबुवाले जोडेको सम्पत्ति र विवाह अगाडि श्रीमतीको सम्पत्तिलाई कसुर मानेर प्रतिशोध साधिएको बताएका हुन्। सभामुख घिमिरेसँग आफूले अदालतको ढोकामा टेकाइएको मुद्दाको आधारमा निलम्बन हुनु हुँदैन भनेर मैले भनेको थिएँ। आफूमाथि विभिन्न जिल्लामा प्रतिशोध मुद्दा चलाइएको बताउँदै उनले भने, म जन्मनुभन्दा अगाडि मेरो हजुरबुवाले आर्जन गरेको सम्पत्तिलाई पनि कसुर मानेका छन्। मेरो विवाहभन्दा अगाडि मेरो श्रीमतीको सम्पत्तिलाई पनि कसुर मानिएको छ। संसद पद कसरी निलम्बन गर्न सकिन्छ भन्ने दूषित मनाशय राखी दर्तामै गरिएको हो। अदालतको ढोकामा टेकाइएको मुद्दाको आधारमा निलम्बन हुनु हुँदैन भनेर मैले आफ्नो कुरा राखेको थिएँ। संसदको विषय संसदबाटै निराकरण गर्नु भन्ने मेरो अभिप्राय हो। म कति ठाउँमा मुद्दा लड्दै हिँड्ने, जिल्लै पछि मुद्दा छ। उनले लोकतन्त्रमा यो प्रकारको प्रतिशोध नसुहाउने बताए। प्रतिशोधपूर्ण चरित्रले लोकतन्त्रलाई कहाँ पुर्याउने हो, नसक्ने हो उनको दाबी छ। यो किसिमको प्रतिशोध सुहाउँदैन, यो लोकतन्त्रको चरित्र होइन। यस्तो चरित्रले लोकतन्त्र।